कटहरको बोटमा पनि काहीँ त फेरि कति फेरसम्म कटहर फल्यो के। मासको दाल पकाएको के, घिउ हालेर अनि चट्ट लाएर अदुवा हालेर। यो चाहिँ मेरो फेभरेट हो के, अल टाइम फेभरेट हो। अब केही अलिकति केही हुनु पाउँदैन, यो कमिला त एकदम जमघट भइहाल्छ कि। गुड मर्निङ, नमस्ते, शुभ बिहानी, शुभ प्रभात and welcome back to Shivansh family vlog. This is me your dear 10 years Sabari Mal with another new vlog. So friends, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगी मस्त रहनुहोस् है। र चाहिँ बजिसकेको छ, मैले गुड मर्निङ त भने तर दिउँसोको 12 बजिसकेको छ होइन। अनि त्यसपछि आएर चाहिँ मैले यतिखेर के गर्न थालेको छु त, यतिखेर जस्ट म यतिखेर चाहिँ लन्च गर्दैछु होइन। अनि लन्च चाहिँ किन यति ढिलो भन्नु होला क्या होइन, हामी त 9 बजी खान्छौँ, 10 बजी खान्छौँ, यो मान्छेले चाहिँ किन यतिखेर खाएको होला भन्नु होला होइन। अब किन भन्दाखेरि मैले बिहान हेभी ब्रेकफास्ट गरिसकेँ के, बुझ्नु भएन। बिहान मैले ओट्स खाइसकेँ, त्यसपछि आएर चिया पनि खाएँ, अनि एकटा ब्रेड पनि खाएँ। त्यसपछि ब्याक टु ब्याक खाना खाइरह्यो भने चाहिँ अहिले यो गर्मीको टाइम पनि छ, अनि अलिकति थोरै एकदम कम्प्लिटली पर्फेक्टली होइन, म अलि सन्चो अवस्थामा एकदम हेल्दी अवस्थामा आइपुगिसकेको पनि छैन क्या। अन्त फेरि थालाभरि खाना देख्नु भएको छ होइन, अर्को दिमागले फेरि अर्कै क्लिक होला होइन, खाना चाहिँ सक्ने रहेछ भन्ने होला होइन। त्यसपछि मैले टाइम अलिकति राखेर अनि खाना थालेको है। खाना त खान परिहाल्यो नि, एकजनाले खाएर दुईजना बाँच्नु परेपछि खानु परेन त साथीहरू। सो म अब चाहिँ फटाफट खाना खान थालेँ। तपाईँहरूले त्यतिखेर खाना खाएर दोहोऱ्याएर अब खाजा खाने बेला भइसक्यो होला, ठिकै छ। अब खाजा खानुभन्दा अगाडि तपाईँले अब भिडियो हेर्दा हेर्दै सुरुमै लाइक गरिदिनु होला, किनभने लास्टमा जाँदा जाँदै तपाईँ बिर्सिनुहुन्छ। अनि त्यसपछि आएर त्यो बिर्सिनुभन्दा तपाईँले सुरुमा अहिले मैले भन्ने बित्तिकै क्लिक क्लिक लाइकमा थिचिदिइहाल्नु न, केही हुँदैन के साथीहरू, पैसा जाँदैन। तपाईँको एक लाइक अनि एक कमेन्ट होइन, एक सेयरले चाहिँ मलाई हौसला मिल्छ, थप नयाँ नयाँ भिडियोहरू बनाउनलाई थप ऊर्जा मिल्छ, नयाँ जोस जाँगर ऊर्जा मिल्छ। सो लाइक गरिदिनुहोस् अनि कन्जुसी नगर्नुहोस् होइन, मन नदुखाउनुहोस्। अनिखेरि त्यसपछि आएर चाहिँ मेरो च्यानल र भिडियोमा फर्स्ट टाइम आउनुभएको छ भने साथीहरू प्लिज सब्सक्राइब my channel. नयाँ नयाँ भिडियो हेर्नको लागि चाहिँ सब्सक्राइब गर्नुहोला। Okay, keep watching and stay tune. यहाँ झ्यालमा बसेर खाना खान थालेको, खाँदा खाँदै यहाँ दाल पोख्यो है, कमिलाले आक्रमण गरिसक्यो। यस्तो छ है जहाँ पनि के हो यो भत्किन थालेको 2007 सालको घर भएर हो कि क्या हो, केही अलिकति केही हुनु पाउँदैन। यो कमिला त एकदम जमघट भइहाल्छ कि, कहाँ लुकेर बसिया हुन्छ अनायासै। यति हेर्नु त, अहिले त मान्छे यहाँ के यसो बिरामी पऱ्यो भने मान्छेहरू यसरी जम्मा हुने अवस्था छैन क्या, भेटै हुँदैन, सबै विदेशिया छन्। ए यहाँ समाज जुट्न गाह्रो हुन्छ। यहाँ कमिलाहरूको चाहिँ हेर्नु त, यो एकजुटता एकता मान्छेमा कहाँ पाइन्छ यस्तो एकता। ल मैले खाना खान सुरु गरेँ। आज खाना के के थाहा म यसो जानकारी दिन्छु होइन। आजको खानामा छ फर्सीको मुन्टा, अनि त्यसपछि फेरि फर्सीकै तरकारी, आलु फर्सीको तरकारी। र यो आज चाहिँ दाल मैले मासको दाल पकाएको के, घिउ हालेर अनि चट्ट लाएर अदुवा हालेर। यो चाहिँ मेरो फेभरेट हो कि, अल टाइम फेभरेट हो। अब सधैँ चाहिँ मासको दाल नखानु भन्छन्, कालो मासको दाल नखानु भन्छन् नि त, तर मेरो एकदम फेभरेट हो। कहिलेकाहीँ खाने भएर हो कि यो सानोदेखि यसको चाहिँ स्वाद मेरो जिब्रोमा बसेको छ क्या। यो घिउ हालेर नि लास्टमा अदुवा हालिसकेपछि चाहिँ यति मिठो लाग्छ नि, के भन्ने क्या, त्यसको कुरा सीमितै के अरे शब्दमा बयान गरेर सीमितै छैन क्या साथीहरू, बुझ्नु न तपाईँहरू। म एकदम शब्दविहीन हुन्छु कि यसको प्रशंसा गर्नलाई। म एकचोटि थोरै खाएर कस्तो भएछ टेस्ट गरे होइन, नुन कस्तो भएछ। श्राद्ध हुँदाखेरि चाहिँ सानोमा विशेष गरी स्पेसली याद आउने भनेको यो मासको दाल होइन, अदुवाको हर्र बास्ना आएको, घिउको हर्र बास्ना आएको, अनि त्यसपछि छोप हालेको आलु केराउको अचार है, त्यही हो कि। विशेष गरी पढ्न गइन्थ्यो, स्कुल पढ्न गइन्थ्यो, अनि ब्रेक टाइममा चाहिँ आइन्थ्यो कि दौडेर, अनि बिच त्यो ब्रेक टाइमसम्म मलाई त्यही याद आउँथ्यो कि। यति मिठो भएको छ नि साथीहरू। असाध्यै मैले त अब प्रायः सबै मैले पकाएको चिज मैले मिठो मिठो भनिरहेको हुन्छु होइन, यस्तो शब्दमा बयान गर्न नसकिने कि सबैलाई मन पर्दैन, मलाई त स्पेसली मनपर्ने भएको भएर पकाएको हो नि त। अनि टेस्ट पनि यति मिठो छ। फेरि यो दाल एकदम मजाले पाक्ने गल्ने रहेछ कि। कुनै कुनै हामीले किनेर ल्याएको त कालो दाल गल्दै गल्दैन, गल्दै गल्दैन। यो चाहिँ कति मजाले लटक्क भएर है। वाउ। के साना
त्यो समात्तो चाहियो टल्किने हालेकी छैन नि त के के।
के भयो मेरो कालुलाई, के भयो सानो? ए छाना सानो आइछ न त, आइछ आइछ, किन पछाडि गएको, यता आइछ। Come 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 come. 4:11 भयो। अब शिवांश सर आउनुहुन्छ कि लिन जानुपर्छ। हजुर अघि त्यस्तोसँग पानी परेको, अहिले फेरि जस्ता तस्तै घाम लागेर यस्तो प्रचण्ड घाम लाग्यो है, कस्तो उदेक लाग्दो दिन हो। शिवांशको भ्यान कतिखेर आउँछ, शिवांशलाई लिन जानुपर्छ भनेर म यहाँ यसो हेर्न आएको। कटहरको बोटमा पनि काहीँ त फेरि कति फेरसम्म कटहर फल्यो के जात्रा भएको। हेलो, के भयो, के भयो,
टिचरले के गरे?
के रे?
टिचरले के गरे? फेरि रगत निस्कायो टिचरले।
कहाँ
यता गाउँमा।
टिचरले नै निस्काइदियो? के गरेर, के गर्दै? ल हिँड ल, बोला होइन
फेरि त्यहाँ खेल्नु बोलायो। कति बेला खेल्ने बेला हुन्छ?
प्रियांशीले मलाई खेल्ने पर्दैन आज त, जानु पर्दैन कहीँ। हिजोको सम्झे होइन, हिजो के गरे थियो?
के
तिमी ढोका गरेर ढङ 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 गरे हो कि होइन? ढोका नखोले हो कि होइन?
साइकल चलाउनु?
ममु छु नि त, ममुसँग खेल्ने आज, ममुसँग खेल्ने
खालि बाहिर खेल्छु तर
अनि म पनि बाहिर जान्छु।
कसले केयर गर्ने बाहिर?
कसलाई? बाबाले।
आमा आइछ न घरमा। साइकल चलाएर जानु
माथि जान के को साइकल त्यो भर्याङ चढेर जानलाई?
यस्तो हुन्छ।
ऊ कता छ ध्यान? त्यो त टाउको ठोकिन्छ माथि, फेरि माथि फेरि टाउको ठोकिन्छ। शिवांश ऊ टाउको ठोके गोरु
टाउके अड्किला अनि काट्ला है,
हो त,
अनि त्यसपछि एमलाई तर के भनेको छैन, यसो मात्रै गरेको छु।
नगर्ने त्यसो नि नगर्ने। सुथलो
आयो मेरो छोरो, आयो मेरो छोरो आयो।
आउनु। हिजो शिवांश र मैले गरेर बनाएको यो टोइज बक्स यहाँ देखेकै छैन हामीले। ए यस्तो भएको छ। 7 बज्न थाल्यो साथीहरू है। आज मैले भ्लगिङको लागि केही यताउति त्यस्तो केही रेकर्ड गरिनँ क्या। अब मैले च्यालेन्ज त गरिहालेँ 50 डेजको होइन, तर दिउँसो यति गर्मी हुन्छ, यति गर्मी हुन्छ, कति उत्पात गर्मी भएको हो। अब त जाडो चाहिँ हराउँदै गयो, गर्मी चाहिँ बढ्दै बढ्दै गयो। के हुन थालेको हो यो पृथ्वी नै गर्मीले विस्फोटन हुन्छ कि जस्तो लाग्न थाल्छ है। त्यति गर्मी हुन्छ कि गर्मीले लास्टै टाउको दुख्ने के। अनि के भ्लगिङ गर्ने है। अब फेरि भन्न त भनिहालेँ होइन, त्यही भएर थोरै भए पनि रेकर्ड गरौँ भनेर होइन। अनि यतिखेर 7 बजे चाहिँ अब यो पानी पनि पऱ्यो होइन, हाउरी आइरहेछ क्या। अनि म यहाँ झ्यालमा बसेर हाउरी हेर्दैछु। साँझ साँझ छ, पानी परेको छैन, हावाहुरी चलिरहेछ मस्तसँग है। घरमा दुईजना बाउ छोरा हिँडेका छन्, हामी यहाँ सानो बाबु र म छौँ। जिन्दगी यस्तै छ हेर्नु।